अब कहिलेकाहीँ त उसको पनि रिस उठ्छ। अहिले त 8 महिनाको बच्चा छोडेर गएकोदेखि अहिलेसम्म त बच्चा हुर्काए यहाँसम्म ल्याइ।
ए 8 महिनामा छोडेर गएको?
सानो बाबु 8 महिनाको थियो, उसले छोडेर जाँदा सानो थियो, बोल्नै जान्ने थिएन।
हजुर हजुर। ए
त्यस्तो बच्चालाई छोडेर गएर यस्तो मोजमस्ती गर्न पाइन्छ त? यसलाई जहाँ भए पनि विदेशमा छ, जहाँ नेपालमै होस् जहाँ होस्, को न मान्छेको मरेको लास त भेटिन्छ, जिउँदो भेटिँदैन। कसरी भागेको यो? यसलाई लाज छैन? अलिकति लाज हुनुपर्छ नि मान्छे भएर, मान्छे भएर मान्छेको।
हो, मानवता त हुनुपर्ने हो होइन?
अनि दुनियाँले देश विदेशबाट गरिबलाई दुखीलाई कति सहयोग गरे अन्त उसको बच्चालाई त हेर्नु परेन त्यसले?
गर्छ। पऱ्यो पऱ्यो।
त्यसको दिमाग छैन? दुनियाँलाई खुवाउनु पर्छ, त्यसको दुईवटा बच्चालाई खुवाउनु पर्छ भन्ने छैन। बोर्डिङ स्कुलमा हालेको थियो, अहिले नसकेर सरकारी स्कुलमा सार्यो। सरकारी स्कुलमा पनि कहिले स्कुल पठाउँछ कहिले पठाउँदैन, मलाई मात्रै तनाव फोन गरेर गाली गर्छु, बच्चा स्कुल पुर्या भन्छु। त्यो ठुलो बाबुले तिमीहरूको ऋण खाइरहेछ, यो राँडाको बानी यो सुनिल तेरो ऋण खाइरहेछ नि। त्यो ठुलो बच्चालाई 10 वर्षको बच्चाले कति उ गरेर कस्तो सहनु परेको छ यहाँ। सानो त सानो भइहाल्यो। अहिले पनि आमाले अब कहिले काहीँ त उसको पनि रिस उठ्दो, उसको बाउले हेरेन, घर पनि छैन, म कहाँ लाने भन्दै होला। आमाले बेला बेला छोडेर कता हामीसँग सम्पर्क बिम हुँदा अस्ति मैले झन् पिट्न मात्रै, अस्ति एकचोटि पिटेँ, अस्ति पिट्न मात्रै बाँकी राखेँ। यसलाई मात्रै भनेर नि के गर्नु, बच्चा त दुबईको हो नि होइन र?
त्यही त। अब तपाईँले सुरुमा चाहिँ अब यसो भनाभैरी हलुका घरको पारिवारिक झगडा त हुन्छ, अनि त्यो भएकोले अब बा बहिनीले नै पो ज्वाइँलाई तनाव दिन्छ कि भनेर तपाईँले पिट्नु पनि भयो।
बच्चा त मैले त्यो हुन्छ नि,
तर अहिले आएर त ज्वाइँ नै चाहिँ खतम रहेछ भन्ने कुरा त तपाईँले बुझ्नुभयो।
पिट्यो मैले उसलाई केही नभनेर ऊ त्यहीँ छ अनि खतम भयो नि। अब उनीहरूको बिचमा झगडा के थियो, अलिकति छुचो बोल्थ्यो, बच्चादेखि छुचो बोल्ने बानी यसको, एकोहोरो बोल्ने बानी। अनि मैले कति सम्झाउँदा अनि तेरो ज्वाइँ गतिलो भएपछि मैले यस्तो गर्थेँ भनेर मसँग मुखमुखी लाग्दा मैले पिटेँ माइतीमा, आमाकै अगाडि पिटेँ, मैले हँसियाले नै पिटेँ टाउकोमा।
हो।
अनि आमाले रुनुभयो, नपिट बहिनीलाई नपिट हो छोडिदियो, अब यसको बानी यस्तै छ नपिट भनेर भन्नुभयो। अनि त्यहाँबाट त्यहाँ कति कति ड्राइभरहरू हुन्थ्यो गाडीमा, मैले भाडा तिर्दियो, यस्तो नगर भाइ, तिमीले पनि कमाएको पैसा एकअर्काको उसले उसको बानी बुझ, उसले उसको बानी बुझ, यसरी जिन्दगी जाँदैन। जति ठाउँ गए पनि त्यही होइन र? उसले जतिवटा श्रीमती ल्यायो भने त्योसँग बस्दैन नि, अब बस्छ त बस्दैन नि।
बस्दैन।
के ल्याउनु पर्यो, कन्या ल्याएर यहाँ अगाडि मैले श्रीमतीसँग बस्छु तँलाई तलाक दिन्छु भने यसलाई डिभोर्स दिनु पर्यो, उसको दुईवटा बच्चा सम्हाल्नु पर्यो।
पऱ्यो। हो,
कि आमासँगै बच्चा बस्यो भने पनि यसले बच्चा त हेर्नु परेन।
बच्चा हेर्नु पऱ्यो नि त, पालन पोषणको।
अनि ल उसको बाटो उसले बुढो पाउला, उसले बुढी पाइहाल्यो, उसले त झन् 4-5वटा पाइहाल्यो। मैले त देखेको दुईवटा, अहिले पनि एउटा विदेशमा बहिनीले भन्थ्यो त्यसरी यसरी यसरी हिँड्दैछ अरे दिदी भन्थ्यो। अब मैले आँखाले देखेको त त्यही एउटा हो। अनि त्यो विदेशकोसँग दुईवटा, योसँग मेरो बहिनीसँग 3वटा भयो। यसको बानी केही कमी कमजोरी केही देख्छ, त्यसलाई केही मन परेन भने त्यत्रो माइती थियो, समाज थियो, कानुन थियो, यो नेपालमा यत्रो कानुन छ, मान्छेले आएर भन्थ्यो होला। उसले उसको इच्छै थिएन भने डिभोर्स दिन सक्छ नि, उसको बारे केही नदिएर पनि दिन सक्छ नि।
सकिहाल्छ नि, आफ्नो बाटो गर्न सकिहाल्छ नि।
अनि आफ्नो आफ्नो बाटो गर्न सक्दैन, उसले उसको बाटो गर्न सक्छ। भोलि त उसको अहिले पो उसको उमेर छन्जेल मोज गर्छ, मस्ती गर्छ, पछि आएर कहाँ जान्छ? आउने नेपालमै होइन, पछि आजभन्दा भोलिभन्दा जसरी भए पनि पिटेर कुटेर खाइ नखाइ एउटा आमाले छोराहरू हामीले आमाले हेरे जस्तो हामीले हेर्न सक्दैनौँ सर। जति जे भने पनि उसको आमाले च्यापेको जस्तो पिटे पनि कुटे पनि उसको आमाले च्यापेको जस्तो त हामीले च्याप्न सक्दैनौँ बच्चा। अब हाम्रो पनि बच्चा छ, हामीले च्यापौँला, हाम्रो परिवारले नमान्ला, हाम्रो पनि संसार छ, आफ्नो आफ्नो संसार छ।
हो।
उसको आमाजुहरू सासू पनि बुढी हुनुहुन्छ अरे, मैले सासू पनि देखाएको छैन सर, म पहिलेदेखि यहीँ भएर हो। अब देवर हुनुहुन्छ, देवर पनि विदेशमा हुनुहुन्छ अरे।
उहाँले नै त घरै त देख्नु भएको छैन, घरमा लगेको अरे, उता जानु भनेर भन्यो अरे।
घर त छ उसको, घर त ऊ बसिरहेको हो, देखेको उसले त देखिरहेको होला, मैले चाहिँ देखाएको छैन, मैले चाहिँ देखाएको छैन।
ए ए ए त्यहाँ घरमा भित्रिन पनि दिएन अरे नि त साहुहरूले, खै के के गर्यो अरे।
साहुले त अब धेरै ऋण छ अरे, कहिलेको ऋण हो त्यो मलाई थाहा छैन, उनीहरूको घरको मामला उनीहरूलाई थाहा होला, मलाई केही थाहा छैन।
पारिवारिक हिसाबको कुरा
अब मलाई केही पनि थाहा छैन त्यस्तो कुरा त, अब घरको बारेमा त केही थाहा छैन। उसले केही अन्याय थियो भने भाइले मैले भनेको दिदी मनिषाले यस्तो गर्छ त्यस्तो गर्छ यस्तो गर्छ, मलाई खाने बेलामा त्यस्तो गर्छ भने त्यस्तो छ भने भाइ बरु अगाडि बसेर कुरा गरौँ।
सल्लाह फेस गरेर छलफल गरौँ होइन।
अब तपाईँलाई बस्ने इच्छै छैन भने तपाईँको छोरा हेर्नुपर्छ, तपाईँले पनि अन्य अत्याचार, तपाईँ पनि हाम्रो बहिनी हालेर साथीको ज्वाइँ हो, तपाईँलाई त्यति गाह्रो छ भने अगाडि बसेर भन्न सकिन्छ, या त उसलाई चेतावनी दिने छ भने पनि तपाईँ विदेश गएर राम्रोसँग पैसा कमाएर आफ्नो खाता खोलेर जानुहोस्, आफ्नो खातामा जम्मा गर्नुहोस्, बस्ने घर जग्गा बनाउनुहोस्, बच्चाहरूलाई बस्ने ठाउँ बनाइदिनुहोस् भनेको।
ओहो,
अब त्यसले के सुनेर यस्तो गरेको त? अहिले बच्चाहरू यहाँ बिचली जसरी भए पनि यहाँसम्म त ल्याइ बच्चालाई, उसले हामीले दिनकै हेर्न सक्दैनौँ, उसले खाएर नखाएर पिटेर कुटेर जसरी हुन्छ आफ्नो बच्चा त हेरि नि त अहिलेसम्म त।
त्यही त।
अहिले अब आमाले पनि नहेर्ने, अब उसको सन्तान पनि नजिकमा छैनन्। अब यहाँ म उसको नजिकमा भएको म एउटा अनि एउटा बहिनी छ। अब राति भेना चाहिँले फोन गर्छ, यति यस्तो भयो अरे मान्छेलाई, त्यस्तो भयो अरे मान्छेलाई भन्छ, मान्छेको निद्रै उड्छ, दिनभरि काम गरे हुन्छ।
ओहो।
अब त्यो दुईवटा बच्चाको तनाव लिएर बच्चाले यस्तो ठुलो मम्मी त्यस्तो ठुलो मम्मी, ठुलो छोरा सानो छोरा बोल्ने भएन, ठुलो कति रुन्छ पारी गएर मागेर खाने भइसक्यो। अब त्यस्तो मागेर छोरो कस्तो बेजोग भइसक्यो, छोराहरू कति बेजोग भइसक्यो, बुढीको त माया छैन। उसले अब ल्याएर बच्चा पैसा पठाइदिएर हुँदैन भने कतारमा पनि, कतारमा कति दिनसम्म लुगेर बस्न सक्छ, सबैले देख्छ नि नेपाली। अब अनि हुँदैन, एक दिन न एक दिन फर्किनुपर्छ नेपाल।
सधैँ विदेशमै बसेर त हुँदैन नि त। फर्किनुपर्छ।
तर अहिले नेपालमा छु भनेर विदेशमै छु, अब मलाई कसले छुन सक्दैन भनेर त्यसरी होइन भाइ गर्ने, तपाईँको तरिका त्यो मिल्दैन। बच्चाहरू हेर्नु पर्यो, बच्चा दुईवटा बच्चालाई हुर्काउनु पर्यो।
उहाँले राम्रोसँगले बच्चा हेरिदिनु भएको थियो भने, श्रीमती हेरिदिनु भएको थियो भने आफ्नो ज्वाइँलाई यतिसम्म सामाजिक सञ्जालमा आएर भन्न पर्ने, उ गर्नुपर्ने रहर थिएन नि त।
हामीलाई रहर छैन नि त्यस्तो गर्न।
यो त करले हो नि त होइन?
3 वर्ष भयो त्यो, 3 वर्षभन्दा बढी भइसक्यो।
किनभने आफ्नो बहिनी हो, तपाईँले प्रत्यक्ष आँखाले देखिराख्नु भएको छ होइन?
कति दुःख पाएछन्, कति के गरेका छन्, कति अब मैले हेऱ्यो भनेर होइन, मेरो बहिनीलाई अब मैले हेर्नै पर्ने हुन्छ। उसले दुःख परेर, बहिनीले दुःख परेर मलाई दुःख परेर बहिनीले हेर्ने, बहिनीलाई दुःख परेर मैले हेर्ने। अरू जस्तो मलाई त बाटोमा हिँड्ने मान्छे त माया लाग्छ, यो झन् आफ्नै एउटै आमा दिदी बहिनी, एउटै कोखबाट झरेको दिदी बहिनी हो, उसलाई दुःख पर्छ, उसको छेउमा नभने उसलाई हौसला दिए पनि मलाई त कति मन दुख्छ होला, कति चित्त दुख्छ होला।
त्यही त। ओहो, ल ठिक छ हजुर, ल ठिक छ होइन?
म त ठुलो आमा शरीरको दिदी हो नि त होइन। गल्ती थियो होला सर, गल्ती थियो होला, गल्ती छैन भन्दैन। यसको पनि केही झगडा भित्रभित्र केही झगडा गर्थ्यो। अब सधैँभरि उसको बुढाबुढीको हामी बसेर अब सँगै बसेर यस्तो किन गर्छौ, त्यस्तो गर्छौ, किन गर्छौ भन्न सकिँदैन। उसले बिहे गरेपछि उनीहरूको ठाउँमा थियो, हामी हाम्रै ठाउँमा थियौँ। अब
ठिक छ। जे जस्तो भए पनि सुनिल होइन, सुनिलजीले कतारबाट हतार हतारमा न्युज हेर्दै हुनुहुन्छ होला होइन?
हजुर,
सुनिल र सुनिलले ल्याएको, अहिले ल्याएको श्रीमती
त्यो श्रीमती पनि हुनेवाला श्रीमती होइन, हेर्नु भाइ, तपाईँको खाएर भाग्नेवाला हो, यति त ग्यारेन्टी।
यो के भन्न चाहनुहुन्छ ज्वाइँलाई, के भन्न चाहनुहुन्छ उहाँहरू दुवैजनालाई? मिडियामा हाम्रो समाचारमा हेरिराख्नु भएको छ।
अब के भन्नु, अब आएर बच्चा हेर्नु, अब त्यो बुढी ऊ त उसँगै बस्ने हो, उसलाई इच्छा लगाएर लिएको छ भने उसको बुढी पनि हेरोस्, हामीले त्यसलाई छोडोस् पनि भन्दैनौँ।
हजुर।
अब नियम कानुनले के भन्छ, यहाँ आएर नियम कानुनले उसले दुईवटा बुढी नहुने कोही छैनन्, ऊ बस्न सक्छ भने बसोस्, उसको बुढीलाई पनि त हेर्नु पऱ्यो, यहाँ पनि हेर्नु पऱ्यो, दुईवटा बच्चा हेर्नु परेन। अब अनि दुईवटा बच्चा उसको बुढीलाई नहेरोस्, अब के छ यहाँ आएर भनोस् न, यसको यस्तो यस्तो गल्ती थियो दिदी मैले हेरेन।
तर यो दुईटा बच्चा बिजोग पार्नु भएन, तपाईँहरूसँग बसेर फेस गरोस्।
सबैसँग नियम छ, कानुन छ, एकरो मात्रै कानुन छैन, दुवैतिर हुन्छ कानुन भनेको, दुवैतिर कुरा सुन्छ। अहिले हाम्रो मात्रै कानुन छ, केटी मान्छे कानुन छ भन्ने छैन।
छैन,
आएर उसलाई सबै न्याय माग्यो भने सबैले न्याय पाउँछ। के गल्ती रहेछ, ल ठिकै छ, जो हुनु गल्ती भइहाल्यो। आएर दुईवटा बच्चालाई अहिलेसम्म हेरेन, दुईवटा बच्चालाई हेर्नुपर्छ। लास्टै बेजोग भयो, बेपत्तै भयो।
यो दुईटा बच्चाको बिजोग नपार्नुहोस् भन्न चाहनुहुन्छ।
बेजोग त बेजोग भइसक्यो। अब कति ट्याठिस होला तैँले पैसा भाइ हेर, ज्वाइँ बहिनी हालेर उ गरेको ज्वाइँ हो, मैले भाइ नै भन्थेँ, ज्वाइँ अहिलेसम्म भनेको छैन कसैलाई पनि, कुनै ज्वाइँलाई पनि म ज्वाइँ भन्दैन। अरू ज्वाइँ सबै ठिक छन्, तपाईँ पनि ठिकै हुनुहुन्थ्यो हुन त, हामीले हेर्दासम्म हामीले भेट्दासम्म त राम्रै हुनुहुन्थ्यो। अहिले आएर कति के गर्यो कसो गर्यो, मलाई पैसा दिएको थियो पहिला, तपाईँले विदेशमा पैसा दिएको थियो दिदी, हिसाब देखाएन भन्नुहुन्थ्यो मलाई।
कि त्यो
तपाईँको पैसा कति थियो, तपाईँको छोराहरू दुईजना छोराहरू कान्जेल त त्यो पैसाले पुगेन होला, बेपत्ता गरेर पालिरहेको छ। कति थियो तपाईँको पैसा, कति पठाइनु भएको थियो, तपाईँले न ऋण तिर्नुभयो, तपाईँको अब तपाईँहरूले दिएको ऋण पनि तिर्नु भएन त्यो
पैसा जति सबै केटीलाई पठाउँछ, 2-2.5 लाख अर्को लाख भएको भनेको छ।
होइन। योभन्दा पहिला अब यो पहिला पहिला यो बुढी केटीहरू नदेखिँदै कति पैसा दिएको दिदी, पैसा देखाएन दिदी, हिसाब भन्ने हिसाब कति देखायो होला।
हजुर हजुर।
अब त्यत्रो अहिले बच्चा यहाँसम्म ल्यायो, ठुलो बाबु अब 9-10 वर्ष भइसक्यो, सानो बाबु उसले 8 महिना छोडेर गएको 3 वर्ष पुगेर नि धेरै भइसक्यो। त्यत्रो पैसा त्यत्रो 10 लाख 20 लाख पैसा भयो भने पुग्दैन भाइ त्यसरी। अब अहिलेसम्म अहिलेको जमानामा बच्चा हुर्काउन कति गाह्रो छ। अर्काको बच्चालाई खुवाउनुको सट्टा आफ्नो खुनलाई खुवाउनुहोस्, आजभन्दा भोलिभन्दा बच्चा ठुलो हुँदै जान्छन्, यी बच्चा चाहिन्छन् तपाईँहरूलाई। उसले अब बहिनीले बुढो पाउला, तपाईँले बुढी पाउला, बुढी पायो भने भने जस्तो पहिला जस्तो हुँदै हुन्नन्, जस्तै जसले जे गरे पनि। अब दुईटी बुढी कसै सबैको हुन्छ, ल्याएर पाल्नुहोस्, दुईवटा बच्चा चाहिँ बिचल्ली नपार्नुहोस्, बच्चा त हेर्नै पर्ने हुन्छ क्या।
नपार्नुहोस्।
जसले देखे पनि यो सुनिललाई त जसरी पनि सम्पर्कमा ल्याइदिनु, नभए भाइ तपाईँ आफू राम्रो हिसाबले सम्पर्कमा आउनु, हामीसँग अब बहिनीसँग आउनु, बहिनीसँग आएर हामीसँग आउनु। अब तपाईँ त्यहाँ बस्ने, म विदेशमै बस्ने इच्छा छ भने पनि बच्चा त हेर्नु पऱ्यो सर, बच्चा त दुईवटा बच्चा त हेर्नु पऱ्यो।
पर्छ।
यो जहाँ जसले पनि बच्चा त जता मिडियाहरूले भेटेर खोजेर ल्याएछन्, बाध्य बनाउनु भयो भाइ यो मिडियामा आउनलाई।
हजुर।
एउटा पुरै अब 3-4 वर्षपछि पहिला तपाईँहरू के के गर्नुभयो, चौकी जानुभयो, के के गर्नुभयो, म आएन, आइज दिदी जारे दिदी भन्थ्यो कान्छीले, म आएन गएन। अब मलाई फेरि अलिकति बहिनीहरू अब झगडा गर्दा मलाई पनि रिस उठेको थियो, अब चेटोस्, बहिनीले पनि चेटोस्, उसले पनि उसको गल्ती स्वीकारोस्, झगडा गर्ने बानी अरू त के बानी थियो होला र झगडा गर्ने मुख छाड्ने बानी चेटोस्, उसले पनि अब उसको गल्ती सुधार्छ होला, एक हुन्छन् होला भनेको थिएँ। यस्तो विधि टाढै हुनुहुन्छ भन्ने त थाहा थिएन मलाई। अहिले त लास्टै गर्नुभयो, जसले देखे पनि जसले चिने पनि जहाँ भेट्नुभयो भने सुनिललाई त सम्पर्कमा ल्याएर, नभए नेपालीहरू हुनुहुन्छ सबैजना त्यहाँ कतारमा, समातेर उमा हालिदिनु होला, नेपाल पठाइदिनु होला, नेपालमा जे गर्नु पर्यो नेपालमै गर्ने, अनि छुटे छुट्छन्, बच्चा हेरे हेर्छन्, जे भए पनि गर्छन् होइन सर। अब त्यही त हो नि, कि वार कि वार गर्नु पऱ्यो कि बार गर्नु पऱ्यो।
कि वार कि पार हुनु पर्यो होइन?
यो हाम्रो छेउमा बच्चा ल्याएर बिचल्ली बनाएर हाम्रो पनि अनि सकिँदैन, कति गाह्रो छ यहाँ बच्चालाई लगेर मैले कति राख्छु कति पाल्छु पारेँ, ठुलो बच्चा यहाँ आउनै मान्दैन।
बिजोग पारेको हेर्न हामी सकिँदैन भन्ने।
अब सानो बच्चा आमा अहिले सानो बच्चा आमा छोड्ने भएको छैन, ठुलो बच्चा पारी जान्छ।
हजुर हजुर, हुन्छ दिदी। ल,
त्यस्तै अब त्यो जसरी
उहाँले चाहिँ होइन जसरी पनि आफ्नो ज्वाइँलाई रिक्वेस्ट गरिराख्नु भएको छ, तपाईँ आउनुहोस् भन्ने कुरा छ। र बहिनीको के छ अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अब सम्पर्कमा आउनु, अब गल्ती छ भने पनि अब यहीँ नेपालमा आएर
छलफल गरौँला,
छलफल गरौँला, बसौँला। तर
बुढाबुढी श्रीमान श्रीमती गफ गरौँला होइन?
हजुर, तर त केटीले चाहिँ यति याद राख कि अर्काको बुढोसँग लाग्ने, पैसाभरि धुतेर खाने, यदि त साँच्चीकै जीवन कटाउने भनेर आएको छिस् भने आइज मसँग यहाँ भेट, मसँग भेट, नेपाल आइज।
केटी आउनु छ भने आउन
त के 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 भनेर आइस् त म तसँग नबोलेको पनि होइन, तैँले थाहा पाई थाहा पाई जानी जानी आएको होस्। अब यही भन्न चाहन्छु। अब
त्यही भन्न चाहनुहुन्छ है।
हजुर।
र एकदमै हामीले देख्दा पनि बिजोगमा पनि बिजोग जुन मनिषा डाँगीको यो जीवन कहानी छ, जहाँ उहाँको श्रीमान बेला बेलामा बिहे गरिराख्ने, अहिलेसम्म 4-5वटा बिहे गर्नुभएको रहेछ र उहाँहरूलाई पैसा खुवाउने, बिहे गर्ने, छोड्दै जाने, या श्रीमतीले छोड्छ या श्रीमानले छोड्छ, गर्दै जाने, जहाँ उहाँको श्रीमती ओरिजिनल श्रीमती मनिषा डाँगी यहाँ हुनुहुन्छ। उहाँ एकदमै उहाँको सबै कुरा हामीले बुझ्यौँ, उहाँको जीवन कहानीहरू बुझ्यौँ। उहाँको धन्ना एकजना दिदी हुनुहुन्थ्यो, उहाँ दिदीले अलिकति हेल्प गरेर पुस गरेर बिचरा उहाँ अहिलेसम्म यहाँ अहिलेसम्म बाँच्न सफल हुनुभएको छ। नत्र भने उहाँले हरेक कुरा दुईटा बच्चाको लागि सोद्धा सोद्धा उहाँ आफै मानसिक बिरामी हुनुभएको छ र उहाँले औषधि खानुपर्छ, त्यसलाई पैसा लाग्यो, बालबच्चालाई पैसा लाग्यो। काठमाडौँको ठाउँमा अन्त ठाउँ जाँदाखेरि तपाईँको फाल्टो ठाउँ जाउँ, उसको घरमा जाउँ भन्ने पनि जाने ठाउँ छैन, कहाँ जाउँ भन्ने जाने ठाउँ छैन र यति बिजोग छ।
महिनैभरि वर्षभरि बच्चा।
र उहाँले इँटा भट्टामा काम गर्नुहुन्छ, इँटा भट्टामा काम गर्दाखेरि पनि बर्खामा काम हुँदैन। र काठमाडौँमा यदि यो हाम्रो भिडियो हेरिराख्नु भएको छ भने कुनै फ्याक्ट्री कुनै केहीमा कामहरू छ भने हामीलाई सम्पर्क गरिदिनुहोस्। हामी मनिषा डाँगीको नम्बर पनि राख्नेछौँ र हाम्रो पनि राख्नेछौँ। उहाँलाई 15, 20, 25, 30 हजारको उहाँको क्षमता अनुसारको काम भयो भने यो दुईवटा बच्चा पाल्नु पनि हुनेछ। उहाँले काम गर्छु भन्नुभएको छ र काठमाडौँमा कतै त्यस्तै खालको राम्रो कामहरू छ भने हामीलाई सम्पर्क पनि गरिदिनु होला भन्ने पनि म आग्रह गर्दछु। र उहाँको श्रीमान कतारबाट अब हतार हतार गरेर बिहे गर्नु भएको थियो कि अब हतार हतार गरेर यहाँ घर आउनुहोस्, छलफल गर्नुहोस् र तपाईँहरूको मिलेर बस्नुहुन्छ कि या तपाईँ मिल्न सक्नुहुन्न कि, र किन त तपाईँले यति धेरै एउटा बिहे गर्नुभयो र बच्चा चाहिँ तपाईँले हेर्दै हेर्नु भएन, किनभने तपाईँको छोरा हो। त्यो अघि जेठो छोरा यति भकानिएर रुएको थियो, यति उहाँले चाहिँ तपाईँलाई कुरा गरेको थियो, त्यो कुरा गर्दाखेरि म आफै नै भावुक भएको छु। र भिडियो हेर्दै गर्नुहोला। हामी अर्को भिडियो अर्को एपिसोडमा राख्ने बाचाका साथ हामी अहिलेको लागि म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानु।